पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरूलाई मेरो हृदयकमलबाट फेरि म नमन टक्राउन चाहन्छु। आज म 2025 विशेष गरेर मीन राशिका लागि जुलाई महिना कस्तो रहन्छ, राम्रो नराम्रो प्रतिफल के कस्तो छ, समग्रमा आज हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या कहिलेकाहीँ हेर्नुहुन्छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मीन राशि 2025 जुलाई महिनाको मासिक राशिफल जस्ताको तस्तै म लिएर उपस्थित भएको छु। यहाँहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि सम्पत्तिहरू, चल अचल, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, जीवनमा धेरै प्रकारका उतार चढावहरू हामीले भोग्नुपर्छ र साढे सतीको दोस्रो चरण मीन राशिलाई चल्दैछ। मीन राशिका व्यक्तिहरूका लागि 2025 को जुलाई महिना र 2082 साल असार महिना र साउन महिनाको मासिक राशिफल छ। लाइभबाट नै म यो भिडियोहरू आज हजुरहरूलाई प्रसारण गरिसकेको छु एक महिना अगाडि नै। तपाईँहरूले आफूले केही कुराहरू जान्न सक्नुहुन्छ, समयलाई केही ग्रह शान्तिहरू गराउन सक्नुहुन्छ। यसका बारेमा विशेष महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। सबैजनाले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। मीन राशि 2025 जुलाई महिनाको मासिक राशिफल जस्ताको तस्तै म यहाँ हजुरमा टक्राउन गइरहेको छु। जुलाई महिना 2025 मीन राशिका व्यक्तिहरूका लागि पनि धेरै प्रकारको उतार चढाव, साढे सतीको दशामा स्वास्थ्य समस्या, बाधाहरू, अवरोधहरू, अनेक प्रकारको मानसिक तनाव, आत्मविश्वास कमजोर हुने यी विभिन्न कारणहरू देखिएका छन्। त्यसकारणले आफ्नो मानसिक तनावबाट जोगिनु पर्यो, योगा साधना मेडिटेसन गरेर अगाडि बढ्नु पर्यो र मनलाई धैर्य गरेर अगाडि बढ्नु पर्यो। पारिवारिक प्रेम सन्देशशील तपाईँका लागि विभिन्न सोच विचार गर्नुपर्ने अवस्था देखिएको छ। बाधाहरू, अवरोधहरू, वित्तीय क्षेत्रहरू सोच सम्झेर कार्य गर्नुपर्ने स्थिति देखिएको छ। विभिन्न अवरोधहरू धेरै छन्। व्यर्थको धन खर्च हुने, तनावको स्थिति सिर्जना हुने, कामहरू नबन्ने, कामहरू रोकिने, शत्रुहरू बढी लाग्ने, जसलाई राम्रो गर्यो उसैले दुःख दिने, जसको लागि मरिमेटे गर्यो उनीबाट तपाईँको कष्ट हुने जुलाई महिना 2025 मा मीन राशिका व्यक्तिहरूलाई रहेको छ। र यस कारणले गर्दा हरेक कामहरू गोपनीयता, राम्रोसँग बुद्धिको प्रयोग गरेर विचार गरेर काम गर्नुपर्ने योगहरू देखिएका छन्। मीन राशिका व्यक्तिहरूका लागि यो समय हामीले हेर्ने हो भने केही आफ्नो कर्मस्थानमा, व्यापारमा, व्यवसायका क्षेत्रमा केही पोजिटिभ एनर्जीहरू हजुरको लागि देखिएको छ, केही राम्रो काम गर्न सक्नुहुन्छ। समस्या समाधान जुझ्नुपर्ने समय छ र केही समय लगातार सङ्घर्ष गर्नुभयो भने थोरै राहत चाहिँ तपाईँलाई चाहिँ प्राप्ति होला, नत्र चाहिँ एकदमै कर्मप्रति ध्यान दिनुपर्छ र व्यक्तिगत जीवनमा शुद्ध तर पवित्र आत्माले काम गर्नुपर्ने स्थिति छ। विवाद, लडाइँ, झगडा, मनमुटावको स्थितिहरू राख्नु भएन र मनचा सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने शुद्ध कर्म, सत्कर्म र राम्रो आफ्नो निरन्तर कर्म गरेर समयलाई लस नगरी, समयलाई खेर नफाली अगाडि बढ्नुभयो भने सर्वस्व र आफ्ना कामहरू गोपनीयता राखेर गर्नुभयो भने राम्रो हुन सक्छ, नत्र विभिन्न अवरोधहरू, बाधाहरू, झुटा आरोपहरू र सङ्कट र समस्याको सामना गर्नुपर्ने स्थिति मीन राशिका लागि 2025 जुलाई महिनामा देखिन्छ। र मान सम्मान, इज्जत, प्रतिष्ठाको योगहरू रहेको छ। बच्चाको करियरमा या भविष्यमा हेर्दाखेरि अलिकति समाधानी र समस्या उत्पन्न हुन सक्छन्, समाधानी अपनाउनु पर्नेछ, जसका कारणले बच्चाको भविष्यको लागि पनि चिन्ताको विषय र।